ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्ता बले शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। स्वस्थानी माताको जय, सन्तोषी माताको जय, कालिका माताको जय। आउनुहोस् भक्त महानुभावहरू, अब 24 अध्यायको कथामा प्रवेश गरौँ। जय होस्, जय शम्भु। अथ चतुर्विंश अध्याय, 24 अध्याय। कुमारजी याज्ञ गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषिहरू आउनु भएको छ, उहाँहरूका लागि पान दिनुहोस्, यो धागाको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पात कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी छोपिराखेको भाँडो उघारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भन्यो, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषिहरू आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यो आश्चर्य भयो। तपाईँ धन्य हुनुहुनु रहेछ। त्यो धागो मलिन्न, यो पानले लगेर ऋषिहरूलाई खान दिनुहोस्। यति भन्दै पान ल्वाङ सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर घरमा आउँदा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि ऋषिहरूलाई पानले सम्मान गरौँला भनेको म पापिनीको हातबाट पान खानु पर्ला भनी हिँडी जानु भएछ, म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिरा उठाई बढार्न लाग्दा ऋषिहरूले छडी गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा प्रसाद सम्झेर ती कौडीहरू बेचे। ऋषिहरूले बताए श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्दै भइन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यति बेला पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन्। नित्य मध्याह्न कालमा श्री स्वस्थानी र महादेवको भक्तिपूर्वक पूजा गर्न लाग्दी भइन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्य आदि बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले ओछ्यान चर्खा उइटा धनु सामुन्ने राखेर श्री स्वस्थानी परमेश्वरीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती च्याई हेर्दा गोमालाई एक्लै कराएको देखे र भने, गोमा ब्राह्मणी तिमीलाई के भयो, एक्लै किन त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमा भन्दछिन्, हे बालकहरू हो, सप्तऋषिहरूले भनेअनुसार श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनैको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान चर्खा उइटा धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूले दिउँसो खान ल्याएको खाजा अन्न त्यहीँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणले भनेको कथा सुन्थे र जे जति सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले ती गोठालाले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न वस्त्र द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री पूजा गरी ध्यान गर्दै हातमा अर्को पात्र लिएर गोमाले प्रार्थना लिए गर्न लागिन्, हे स्वस्थानी, हे परमेश्वरी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका सागरबाट मुक्ति गराउनुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, परलोकमा मोक्ष पनि दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति कारण भएकी ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाका धारिणी, हजुरका महिमा वर्णन गर्न हजार जिब्रा भएका शासने शेषनागले सरस्वतीले पनि नसकेका म जस्तैले के सकौँला। यसरी स्तुति गरी अर्घ दिई दण्डवत प्रणाम गरिन् अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुण समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 800 रोटी आफूले फलार गरी रात्रिमा जागराम गरिन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नवराज आइपुगे। बाहिर बसे बोलाए, हे माता ढोका खोल्नुहोस्, म आइपुगेँ। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगे। ठुलो प्रतिपूर्वक भन्न लागिन्, हे पुत्र कुशलै छ, तेरा बाबुको खबर के रहेछ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासँग 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवन अवस्थामा छोडेर बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न जानु भएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई त्यहीँ लैजानुहोस्। यति भन्दै रुँदै मूर्छा परी भुमरीमा लडेर शोक गर्न लागिन्। त्योदेखि नवराजले सम्झाउँदै भने, माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ र यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म के खाइरहनुभयो? फेरि यो बेलासम्म नसुक्तेर के गरिराख्नु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला, श्री स्वस्थानी परमेश्वरीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तिमी गए, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु भने माइत गई तँलाई सम्झेर म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, तिम्रो दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडै आइपुगोस्, दुःख नाश होस्, श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरेकी थिएँ र समापन गरेर रातभर जागराम गर्न अहिलेसम्म सुतेकी छैन। परमेश्वरीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन, यो लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाउनु भयो। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, माता तपाईँ धन्य हुनुहुँदो रहेछ, श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, मलाई साह्रै खुसी लाग्यो। अब म गङ्गा गई स्नान गरेर आउँछु। यति भनी बिदा भई नवराज गङ्गा स्नान गर्न भनी तिरमा जाँदा भए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा गरे। नवराज र गोमाको त्यो भक्ति गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई गरिदिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराजले स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ, मालास्ति माला धरौ, देवौ द्वारवती श्मशान निलयौ नागारी गोबानौ, देवीत्रक्षौ बलिदक्ष यज्ञमतनौ, मेघाद्रिराज प्रभौ, पापं मे हरतां सदा हरिहरौ, श्रीशैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र श्मशानमा बस्नुभएका, गरुड र वृषभ वाहनयुक्त भएका, दुई आँखा र तीन आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मथन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्णन हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी हजुरहरूले मेरो पाप सदा हरण गरिदिइबक्सो। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो, म धन्य रहेछु। मैले मेरी माताका गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, हजुर कस्तो भने दुष्टजनको नाश गरी साधुजनको रक्षा गर्ने, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको महिमा वर्णन गर्न हजारौँ जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको के होला। सधैँ हजुरको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर त्यहाँबाट अन्तर्धान हुनुभयो। ती नवराजले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराजलाई देखि आमा गोमाले आश्चर्य भन्दै भन्न लागिन्, हे पुत्र, त आज अति तेजस्वी देखिन्छ। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य भएको हो? देवराज इन्द्रभन्दा पनि सुन्दरै देख्दछु। आफ्नी माताले भनेको सुनि नवराजले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा र लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि हे माता, तपाईँका तपका प्रभावले म यस्तो भएँ। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, हरिहरको वरदानले लावण्य देशको राजा भए। यति भनी कपालमा हात राखी आशिष समेत दिइन्। नवराजले श्री स्वस्थानी परमेश्वरीलाई मनदेखि सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतर्फ जाँदा भए। हरे नमः। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम्।
गोमा श्री स्वस्थानी व्रतकृत नाम चतुर्विंश अध्याय। हरे नमः। हरे जय जय स्वस्थानी माता तिम्रै शरण शरणमा परेकोलाई रक्षा गरन। जय जय स्वस्थानी माता तिम्रै शरण शरणमा परेकोलाई रक्षा गरन। जय जय स्वस्थानी माता तिम्रै शरण शरणमा परेकोलाई रक्षा गरन। आमा शरणमा परेकोलाई रक्षा गर। ल भक्त महानुभावहरू, 24 अध्यायको कथा पुरा भयो। 25 अध्यायमा भेट हुनेछ। जय शम्भो। उपनयत मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र चतुर्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकर या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता। सा मां पात सरस्वती भगवती निशेषजाड्यपहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभाव करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयेत। स्वस्थानी माताको जय।